प्रदेश 2 सरकार माथि सङ्कट देखा परेको छ। हिजो अचानक राजपा नेपालबाट प्रदेश 2 सरकारमा राज्य मन्त्री रहनुभएकी डाक्टर डिम्पल झाले राजीनामा दिएपछि प्रदेश 2 सरकार सङ्कटको घेराभित्र देखिएको छ। प्रदेश 2 सरकारमा सहभागी भएका मन्त्रीहरूको कार्यशैलीलाई लिएर प्रदेश 2 को संसदभित्र र संसद बाहिर उत्तिकै आलोचना पनि जारी रहेको छ। गत साल विभिन्न मन्त्रालयहरूबाट लगभग 87 करोडभन्दा बढी भुक्तानी गर्न, उपभोक्ताहरूको भुक्तानी गर्न बाँकी रहेको रकमलाई लिएर सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरू सरकारलाई अप्ठ्यारो पारेको देखिन्छ। यता आफ्नै पार्टीका कार्यकर्ताहरू उपभोक्ता समितिमा रहेर सरकारबाट 1 रुपियाँसम्म भुक्तानी नलिएर काम गरिसकेका उपभोक्ता समितिका सदस्यहरू गाउँबाट भागाभागको अवस्था सिर्जना भएको छ। पछिल्लो समय राजपा र नेकपा बीचको गहिरिदो सम्बन्धले सत्ता घटक समाजवादी पार्टीलाई चिसो पसेको छ। तर बारम्बार अझै पनि राजपा र समाजवादी पार्टीको एकताको विषयलाई समाजवादी पार्टीका नेताहरूले बेला बखत राग अलापिरहेका छन्। समग्र विषयवस्तुलाई उठाउनेछु। अबको प्रदेश 2 को सरकारको कार्यशैलीका सवालमा मात्रै नभइकन भोलिका सरकारको बनौटका बारेमा, गठबन्धनका बारेमा र कार्यदिशाका बारेमा प्रदेश नम्बर 2 का चर्चित र सरकारलाई बारम्बार आम जनताको बीचमा एक्सपोज गर्दै आउनुभएका राजपा नेपालका युवा नेता, प्रदेश 2 का सांसद उपेन्द्र महतोजी हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। उपेन्द्रजी, कार्यक्रममा स्वागत छ यहाँलाई अनि स्वागत पनि।
धन्यवाद।
हिजो राज्यमन्त्रीज्यूले दिनुभएको राजीनामा को सन्देश के हो?
हेर्नु, सबभन्दा पहिला त के हो भने यो सरकार जुन अहिले राजपा फोरमको सरकार छ, यो सरकार नेतृत्व गर्ने दुवै पार्टीका मन्त्रीहरू चाहिँ स्पष्ट रूपमा आज उहाँको रिजिग्नेसनले चाहिँ यो सरकार चाहिँ कतै न कतै जनताको आकाङ्क्षा अनुरूप काम गर्न नसकेको यो चाहिँ परिणामको रूपमा मैले चाहिँ लिएको छु।
सरकारका मन्त्रीहरू असक्षम भएका हुन् कि सरकारलाई सञ्चालन गर्ने मेकानिजमहरूले चाहिँ समर्थन नगरेको?
होइन, के हुन्छ भने सरकारलाई सरकारको मेकानिजम भनौँ चाहे मन्त्रीहरूले त्यो डिसाइड गर्ने हो कसरी मैले कोसँग सहयोग लिने हो, त्यसमा चाहिँ चुकेको देख्छु। यो सरकार चलाउने यो मुख्यमन्त्रीदेखि लिएर सबैजना चाहिँ एउटा प्रशासन चलाउन नसकेर अज्ञान जस्तो देखियो। उहाँहरूलाई चाहिँ केही थाहा छैन कसरी पेमेन्ट हुन्छ चाहे कसरी सञ्चालन हुन्छ। यो चाहिँ एउटा चाहिँ जानकारीको अभाव यति दिनमा चाहिँ मैले 2 वर्षमा चाहिँ उहाँहरूले चाहिँ अभावको कारणले, जानकारीको अभावको कारणले अथवा असक्षमताको कारणले चाहिँ सरकारले चाहिँ मधेसी जनताको, प्रदेश नम्बर 2 को जनताको भावना अनुरूप चाहिँ काम गर्न नसकेको चाहिँ देखिएको।
राजपा नेपाल पनि सत्तारूढ दल हो, तपाईँ सत्तारूढ दलको सांसद हुनुहुन्छ, तर तपाईँ नै सरकारको बढी आलोचना गर्नुभयो, नैतिक रूपमा तपाईँलाई अप्ठ्यारो परेको छैन?
हेर्नुहोस्, के छ भने एउटा सरकारमा म पार्टीको प्रतिनिधित्व गर्छु, त्यसको अलावा चाहिँ जनताको प्रतिनिधि पनि हो म। र जनताको प्रतिनिधि भएको नाताले जनताले भोगेका पीडाहरू, जनताले जुन अप्ठ्याराहरू भोगेछ त्यो चाहिँ सरकारले यदि त्यो सम्बोधन नगरेको खण्डमा सरकारलाई घचघच्याउने पनि हाम्रै दायित्व हो। र मन्त्रीहरू चाहिँ स्वेच्छाकारी देखियो, मन्त्रीहरूले सरसल्लाह कसैसँग नलिने, नलिएपछि चाहिँ हामीले आफ्नो कुरा चाहिँ राख्ने कहाँ, त्यो थलो चाहिँ संसद हो। र संसदमा बारम्बार कुनै पनि विधेयक ल्याउँदा होस् चाहे विभिन्न कुनै पनि घटना परिघटनामा सरकारले जहाँ कमी कमजोरी गरेका छ त्यहाँ चाहिँ औँल्याउने काम हामीले गरेका छौँ।
र सरकारलाई समर्थन त दिएकै हो नि, सरकारलाई बनाएर हामीले समर्थन दिएको, तर जनताको अनुरूप आज प्रदेश नम्बर 2 यो चाहिँ देशमै सबैलाई थाहा छ कि 2 नम्बर प्रदेशको कारणले गर्दा नै अहिले सङ्घीयता टिकेको छ। र 2 नम्बर प्रदेश चाहिँ यदि सङ्घीयता कमजोर भयो भने चाहिँ देशबाटै सङ्घीयता जाने खतरा छ। त्यसैले पार्टीको प्रतिनिधित्व चाहे सरकारी पक्ष भएर चाहिँ मैले सबै चिजमा चुप लगाइदिएँ भने भविष्यको आउने सन्ततिले यदि यो सङ्घीयता समाप्त भयो भने हामीलाई पनि उनीहरूले कतै पनि हामी कहीँको रहँदैनौँ, हामीलाई कतै पनि माफी गर्दैन। त्यसैले मैले यसलाई चाहिँ आफ्नो दायित्वको रूपमा लिएको छु। सरकारले गरेको कमजोरीले औँल्याउने काम चाहिँ पटक पटक मैले गरेँ हो।
जुन आरोपहरू चाहिँ आम सञ्चार माध्यममा, सामाजिक सञ्जालमा पार्टीकैसँग, तपाईँहरूकै पार्टीसँग आबद्ध भएका युवाहरूको आवाजहरू हामीले हेर्न पाउँछौँ, सुन्न पाउँछौँ, पढ्न पाउँछौँ। साँच्चीकै 2 नम्बर प्रदेशमा भ्रष्टाचारी, अनियमितता, विधिको शासनको पालना नभएको, विकास निर्माण लगायतका विषयवस्तुहरू चाहिँ जनताले चाहे अनुरूप नभएकै हो।
हेर्नुहोस्, के छ भने यो मैले अहिले चाहेर पनि सरकारको डिफेन्ड गर्ने अवस्था छैन, किनभने प्रमाणै बाहिर आइसकेको छ। अब फर्जी उपभोक्ता समिति बन्नेदेखि लिएर विभिन्न क्रियाकलापहरू चाहिँ सरकारको देखियो, जनताको अब भनौँ पेमेन्ट हुन सकेन, दुई दुई वर्ष हुँदाखेरि नामाकरण र राजधानी तोक्न सकिएन संसदबाट अझैसम्म। त्यसैले आजको अवस्थामा चाहिँ यो सरकारको चाहिँ प्रतिनिधित्व गर्ने चाहे राजपाको तर्फबाट मन्त्रीहरू होस्, चाहे सङ्घीय समाजवादी तर्फका मन्त्रीहरू होस्, उहाँहरूको क्रियाकलाप चाहिँ जनताको काम अनुरूप भएन। र जति तपाईँले आरोप लगाउनु भयो यो चाहिँ मैले डिफेन्ड गर्ने अवस्था छैन, कहीँ न कहीँ यसमा केही न केही सच्चाइ छ।
पार्टी नेतृत्वमाथि प्रश्न आयो मान्यज्यू, पार्टी नेतृत्वको मातहतमा हो नि मन्त्रीज्यूहरू, त्यहाँ त पार्टी सिस्टम छ, उहाँहरूलाई त पार्टीले चाहिँ मन्त्रीको पदको लागि चाहिँ मनोनयन गरेर पठाएको हो, तपाईँहरू सरकारलाई सञ्चालन गर्नुहोस्।
हेर्नुहोस्, एउटा म राजपाभित्रको कुरा के भनौँ भने जुन दिनमा राजपा संसदीय दलको विधानको अभाव थियो हाम्रो, त्यो दिनमा हाम्रो 6 जना अध्यक्षहरूले आफ्नै हिसाबले त्यो बेला चाहिँ संसदीय दलको नेता तोक्नुभयो। त्यो बेला हामीले स्वीकार पनि गऱ्यौँ, किनभने संसदीय दलको विधानै थिएन। तर अहिले विधान आइसक्दा पनि हामीले पटक पटक कुरा उठाएका छौँ, संसदीय दलको विधान आइसकेको छ, हामीलाई चाहिँ अब डेमोक्रेटिक हिसाबले हाम्रो संसदीय दलको नेता चुन्ने अधिकार दिनुहोस्। र मलाई के लाग्छ भने संसदीय दलको नेता हामी प्रदेशसभा सदस्यहरूले नचुनेकोले पनि होला संसदीय दलको नेताले हामीसँग कुनै परामर्श अहिले कथाकथित अध्यक्ष मण्डलले नियुक्त गरेका संसदीय दलको नेताले कहीँ सर सल्लाह सुझाव लिने आवश्यकता देखिएन। मन्त्रीहरू पार्टीभन्दा माथि देखिए, प्रदेशसभा सदस्यहरूभन्दा माथि देखिए र त्यसै कारणले चाहिँ उहाँहरूले चाहिँ कसैसँग सरसल्लाह लिनु पनि भएन, अनुभवको पनि कमी देखियो र त्यो अनुभवको कमीले गर्दाखेरि आज सङ्घीयतै धरापमा पर्ने अवस्था चाहिँ सिर्जना भएको छ।
यति विधि भइरहँदा चाहिँ कारवाही चाहिँ किन नभएको होला मान्यज्यू? आम जनताको प्रश्न के हो भने भ्रष्टाचारी, अनियमितता, व्यतिथिका कुराहरू चाहिँ अन्य प्रदेशहरूमा पनि नभएको होइन, तर यस्ती विधि चाहिँ जनस्तरबाटै आलोचित चाहिँ अन्य प्रदेश चाहिँ भएको देखिएन। 2 नम्बर प्रदेश चाहिँ साँच्चीकै अलिकति बढी आलोचित, मन्त्रीहरूको गतिविधिहरूमाथि चाहिँ प्रत्यक्ष रूपमा देखिने गरी नै चाहिँ प्रश्नहरू खडा भएको, व्यवहारमा, काम गराइमा, समन्वयमा र पार्टी लाइनलाई चाहिँ सोधेर विकास निर्माणमा अन्य चाहिँ कुराकानीमा एकदमै चाहिँ प्रश्नहरू चाहिँ सोझियो।
होइन,
हिजोका दिनसम्म मलाई चाहिँ व्यक्तिगत रूपमा समाचारहरू पढ्दै जाँदा, अन्य क्षेत्रहरूको चाहिँ विषयमा अपडेट हुँदै जाँदा मलाई के लाग्थ्यो भने यो अहिले चाहिँ सुरुवाती चरण हो, त्यही भएर चाहिँ यो सबै क्षेत्रमा अलिअलि चाहिँ देखिन्छ। तर 2 नम्बरमा चाहिँ यस्तो विधि चाहिँ कोल्याप्सकै अवस्थामा, एकदमै चाहिँ धाराशाही हुने अवस्थामा पार्टीभित्र नै चाहिँ सोधपुछ नहुने, तपाईँहरू पार्टीका सांसद मन्त्री हुनुहुन्न तर संसदीय दलको नेताले तपाईँहरूसँग सल्लाह सुझाव र सहकार्य पनि नगर्नु भनेको यो त अराजकताको पराकाष्ठा होइन र भने।
हेर्नुहोस् के छ भने तपाईँले जुन कुरा भन्नुभयो नि प्रदेश नम्बर 2 र अन्य प्रदेशको तुलना गर्नुभयो, अन्य प्रदेशमा पनि कमी कमजोरीहरू छन्, तर 2 नम्बरको परिदृष्टि हेर्नुभयो भने अलिक फरक छ। 2 नम्बरमा राजपा र समाजवादी फोरमको सरकार छ। दुईटै आन्दोलनबाट आएको पार्टी हो र त्यसमा पनि हाम्रो राजपा नेपाल 6वटा पार्टी मिलेर एक भएको हो। हामीहरूले चाहिँ सङ्घीयतालाई कसरी संस्थागत हुनुपर्छ र अन्य प्रदेशमा चाहिँ सत्तापक्षले जे भए पनि उनीहरूले चाहिँ केही उठाउने गरेका छैन। हामीले चाहिँ वास्तव रूपमा भन्दाखेरि हामीले चाहिँ यदि सरकारले गल्ती गरेका छ भने पनि हामीले उठाउने गरेका छौँ। र तपाईँले अर्को कुरा जुन भन्नुभयो कि यो लथालिङ्गको अवस्था जुन प्रदेशमा आएको छ त्यो वास्तवमा यथावत हो। के हुन्छ भने तपाईँले जुन कुरा भन्नुभयो कि सुरुमा स्टार्टिङ फेज थियो, हामीले पनि ल त के काम गर्दै गर्दा त्रुटि हुन्छ, हामीले सुधार गर्छ होला भन्ने लाग्यो। तर अब चाहिँ हेर्दै जाँदाखेरि चाहिँ एउटा 2 नम्बर प्रदेशलाई चाहिँ एउटा एक्सपेरिमेन्टल पटक पटक मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरूले संसदमा के भन्नुहुन्छ भने हामीहरू सिक्ने अवस्थामा छौँ। तर तपाईँ कति वर्ष, 2 वर्ष पुगिसक्दा पनि अहिले पनि सिक्ने अवस्थामा गइराख्नु भएको छ। कति वर्ष तपाईँले सिक्ने? एउटा 55-60 लाख जनतालाई एक्सपेरिमेन्टल मेटेरियल बनाएर कति दिनसम्म राख्ने? तपाईँहरूको अकर्मण्यताको कारणले भोलिको हाम्रो पिँढी असुरक्षित भइरहेको छ। भोलि हामीलाई चाहिँ अब यो सरकारको कारणले प्रदेश नम्बर 2 मा हिँड्न अप्ठ्यारो भइसकेछ। हामीलाई चाहिँ अब केही दिनमा तपाईँलाई याद होला जब पहिलो संविधान सभा संविधान बनेन, मान्यहरूले आफ्नो लोगो निकालेर गाडीमा चढ्ने अवस्था आएको थियो। अहिले यही क्रियाकलाप 2 नम्बर प्रदेश सरकारको रह्यो भने हामीले यो लोगो लगाएर बाहिर हिँड्ने अवस्था हुँदैन, हामीले लोगो झिकेर हिँड्नुपर्छ। त्यसैले समयमै हामीले पार्टीलाई पनि सचेत गराइसकेका छौँ।
तर तपाईँले यो कुरा गरिरहँदा सत्तारूढ दलकै मन्त्रीका छेउछाउमा रहेकाहरूको तर्कना सुनिन्छ। प्रदेश 2 मा छिर्दा चाहिँ मुख्यमन्त्रीज्यूहरूको, विभिन्न मन्त्रीज्यूहरूको प्रत्येक सहरमा ठुल्ठुलो बोर्डमा चाहिँ उहाँहरूको होर्डिङ बोर्डमा चाहिँ फोटो राखेर प्रचार गरिएको छ, बडा आकर्षक नाराहरू दिइएको छ। समाचारहरू सुन्दा चर्का भाषणहरू पनि सुन्न पाएकै छौँ। कहिले साइकल बाँडेको कुरा आएकै छ, कहिले भैँसी बाँडेको कुरा हामीले सुनेकै छौँ, कहिले चाहिँ बेटी बचाऊ बेटी पढाऊ अभियानको लागि चाहिँ थुप्रै काम भइरहेकै सुनेकै छौँ। मन्त्रीहरूले चाहिँ जाडोको बेला फेसबुकमा नै सही कम्बलहरू बाँडेको देखिन्छ नै। यो कामहरू जनताले काउन्ट गरेका छैन।
हेर्नु के छ भने चिप पपुलरिटीको लागि गरेको देखियो। म तपाईँले भन्छु, तपाईँले भन्नु मन्त्रीहरूले कम्बल बाँडेको छ, तपाईँ गएर हेर्नुहोस् त कुन मन्त्रीले आफ्नो बजेटबाट या त कुन मन्त्रीले आफ्नो संसदीय कोषबाट बाँडेको छ, एनजिओहरूबाट उपलब्ध गराएर बाँडेको कम्बलहरूको फोटो राखेर हुन्छ? म तपाईँले ग्यारेन्टी दिएर भन्छु, तपाईँ सबै मन्त्रीलाई फोन गर्नुहोस्, एकपल्ट सोध्नुहोस् कि तपाईँले कुन बजेटबाट यो बाँड्नुभयो, तपाईँले आफ्नो प्रदेश सरकारको बजेटबाट बाँड्नुभयो कि संसदीय कोषको बजेटबाट बाँड्नुभयो, एनजिओबाट उपलब्ध गराएर गएर बाँडेर पनि हुन्छ। त्यसैले यो कतै पनि होइन। अर्को कुरा तपाईँलाई के भन्नु भने जुन होल्डिङ बोर्डको कुराहरू भन्नुभयो, यो चाहिँ सबै चिप पपुलरिटी। विगतमा सरकार 2 नम्बर प्रदेश चाहिँ अलि आक्रामक रूपमा आयो। अब म तपाईँलाई अलिकति विगतमा लगाउँ। हाम्रो पार्टनर जुन सङ्घीय समाजवादी फोरम छ, म तपाईँले अलि विगतमा लगेर हेर्छु। प्रहरी ऐन ल्यायो प्रदेशमा, प्रहरी ऐन ल्यायो, प्रहरी ऐन ल्याएको 1 वर्ष पास भएको भइसक्यो, तर पनि कार्यान्वयन भएन। के त्यो मन्त्रीलाई, मुख्यमन्त्रीलाई थाहा थिएन यो प्रहरी ऐन पास हुँदैन, यदि पास गर्दैमा केन्द्रले नबनाएसम्म हुँदैन? यहाँ चाहिँ के देखियो भने हाम्रो पार्टनर सङ्घीय समाजवादी फोरमको अध्यक्ष उपेन्द्र यादवजी सरकारमा हुनुहुन्थ्यो। तपाईँ युद्धमा हेर्नुहोस्, पछाडिबाट एउटाले फायरिङ गर्छ, कभर अप गर्छ र अर्को सेना अगाडि बढ्छ। ठ्याक्कै त्यही अवस्था देखियो। प्रदेश सरकारले विवादित ऐन कानुनहरू ल्याउने जुन कार्यान्वयन नै हुन सक्दैन र उपेन्द्र यादवलाई ब्याकअप गर्ने अनि उहाँ चाहिँ अगाडि यहाँ बार्गेनिङ गर्ने केन्द्रमा। तपाईँ भन्नुहोस् त, प्रदेश र केन्द्रसँग जति प्रदेश नम्बर 2 को यहाँ विवाद आयो, एउटा पनि कार्यान्वयन भयो? त्यसैले यो चाहिँ हमेसा केन्द्र सरकारसँग झगडा गरेर विवाद देखाएर एउटा चाहिँ लाइमलाइटमा आउने, बाहिर चाहिँ गरेको जस्तो देखाउने, तर कुनै पनि कारण आज सबभन्दा ठुलो प्रहरी ऐन ल्याउँदाखेरि हामी पनि धेरै उत्साहित भएका थियौँ कि ल अब चाहिँ हाम्रो प्रदेशमा आफै प्रहरी हुन्छ भनेर, तर अझैसम्म भएन। अहिले आएर हेर्दाखेरि उहाँले केही पनि होइन, उहाँले केन्द्रमा उपेन्द्र यादवजी मन्त्री हुनुहुन्थ्यो, मधेसी जनताले मन्त्री यो केन्द्र सरकारमा उनलाई म्यान्डेट दिएको पनि थिएन आउनलाई, अलरेडी नेकपाको बहुमत थियो, तर उहाँ चाहिँ केन्द्रमा सरकारमा र उहाँलाई चाहिँ ब्याकअप गर्नलाई चाहिँ प्रदेशमा विवाद देखाएर विवादित ऐनहरू ल्याएर त्यहाँ उहाँले चाहिँ ब्याकअप गरेको देखियो। त्यसैले यो 2 वर्षको कार्यकाल हेर्नुभयो भने
अहिले पछिल्लो समय चाहिँ के देख्यो मान्यज्यू, सत्तारूढ दल तपाईँहरू दुईटा पार्टीकै बीचका मन्त्रीहरू बीच आरोप प्रत्यारोप सुरु भएको छ। समाजवादी पार्टीका मन्त्रीज्यूहरू भन्दै हुनुहुन्छ राजपाको मन्त्रीहरूको कारणले चाहिँ प्रदेश 2 सरकार बढी आलोचित भयो। उहाँहरूको जस्टिफिकेसन रहेको छ जुन चाहिँ 27 करोड भुक्तानी गर्न बाँकी रहेको छ, त्यो 27 करोड भुक्तानीमा सबैभन्दा बढी चाहिँ भुक्तानी हुन बाँकी रहेको मन्त्रालय राजपाका मन्त्रीहरूले चाहिँ सञ्चालन गरेका छन्। तपाईँहरू भन्दै हुनुहुन्छ मुख्यमन्त्रीकै असक्षमताको कारणले वा तपाईँको पार्टीबाट मन्त्री भएका मन्त्रीहरूको चाहिँ भनाइ के सुन्यो भने मुख्यमन्त्रीकै असक्षमताको कारणले गर्दा हामीले चाहिँ काम गर्न पाएनौँ।
होइन, अब म तपाईँलाई क्लियर गरौँ, एक आपसमा आरोप लगाउनुभन्दा पहिला म तपाईँले दुई तिनवटा चिज क्लियर के गरौँ भने, सबभन्दा पहिला त यो पेमेन्टको कुरा जुन गर्नुभयो नि, अब म मुख्यमन्त्रीदेखि सुरु गर्छु। तपाईँलाई पेमेन्ट किन भएन म पछि भनौँला। पहिला चाहिँ के भयो भने असारमा पेमेन्ट हुन सकेन। मुख्यमन्त्रीका पटक पटक उपभोक्ता समिति लगायत प्रदेश सभाका मान्यहरू पटक पटक मुख्यमन्त्रीजी कहाँ हामी पनि गयौँ र सोध्यौँ, मुख्यमन्त्रीजी कहिले पेमेन्ट हुन्छ, यो चाहिँ पेमेन्ट हुने अवस्था छ कि छैन? उहाँले भइहाल्छ, 10 दिनमा पेमेन्ट हुन्छ। फेरि 10 दिन बित्छ, फेरि उहाँले 10-15 दिनको भाकल गर्दा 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 जब 4-5 महिना बित्यो अनि संसद हामीले अवरोध गऱ्यौँ। म सत्तापक्षको भएर पनि मैले पनि संसद अवरोध गरेँ। अवरोध गरेपछि उहाँले के भन्नुभयो भने कुनै हामीले बाटो छैन, तपाईँहरूले बाटो प्रशस्त गरिदिनु पर्यो। अनि संसदमा चाहिँ सभामुखको नेतृत्वमा एउटा छानबिन समिति, उच्च स्तरीय छानबिन समिति बन्यो। उच्च स्तरीय छानबिन समितिले रिपोर्ट सबै ठाउँमा एक एकवटा स्थलगत निरीक्षण गर्यो। मैले आफै 842 मध्ये कमसेकम 100 वटा भन्दा बढी स्थलगत मैले निरीक्षण गरेँ र भएको कामहरूको मूल्याङ्कन गरेर हामीले बुझायौँ। बुझाएपछि उहाँले बुझाएपछि त इमिडिएट पेमेन्ट हुनु पर्यो, तर पेमेन्ट भएन। यसबाट के बुझिन्छ भने मुख्यमन्त्रीलाई कसरी राज्य सत्ता सञ्चालन हुन्छ अनुभवै छैन। तपाईँले मलाई यहाँनिर बाधा छ, यो फुकाएर तपाईँ दिनुभयो भने म पेमेन्ट गरिदिन्छु भन्ने, र अझ हामीले जम्मा गरेको 3 महिना भइसक्दा पनि पेमेन्ट नहुनलाई चाहिँ के हेर्नुहुन्छ तपाईँले? बुझ्न सकिन्छ कि मुख्यमन्त्रीलाई चाहिँ कसरी राज्य सत्ता सञ्चालन हुन्छ, कसरी कर्मचारी प्रशासन सञ्चालन हुन्छ, या त नीति नियम उहाँले ज्ञानै छैन। एउटा कारण। अर्को कारण, तपाईँसँग क्षमता हुनुपर्छ कि कर्मचारीसँग कसरी काम लिने, काम कर्मचारीले गर्नैलाई जब गरे हो नि। र अर्को कुरा चाहिँ सबभन्दा ठुलो खाडल त्यहाँ के छ भने एक आपस मन्त्रीबीच त्यहाँनिर चाहिँ सम्बन्ध राम्रो छैन। एक आपसले उसले उसलाई होच्याउने, उसले उसलाई होच्याउने, उसले उसलाई फेल गर्न खोज्ने, तर यो बुझ्दैन कि त्यो सबै आज जति मन्त्रीमण्डल, मुख्यमन्त्री लगायत जति मन्त्रीमण्डलमा छ सबै एउटै नाउँमा सवार छ। यदि त्यो नाउँ डुब्यो भने आज एउटा मन्त्री सफल र अर्को असफल, पुरै मन्त्रीमण्डल ऱ्याङ्क एन्ड फाइल असफल भएको छ। र आजको दिनमा तपाईँलाई एउटा बडो इन्ट्रेस्टिङ कुरा भनौँ, तपाईँले भन्नुभयो नि बडा कटाक्ष भइरहेछ, तपाईँ 2 दिन पहिलाको घटना भन्नुभयो, अहिले 2 दिनमा बडा सौहार्दपूर्ण अवस्थामा सबै मन्त्रीहरू एक भइसकेका छन्। अब चाहिँ ल यो चाहिँ हाम्रो सबैको पद जाने भयो भनेर सबैजना एक नासले आजकल बोल्न थालेको पनि तपाईँले छिटै सुन्नुहुन्छ।
पद जान लागेपछि चाहिँ एउटै आवाज चाहिँ भएको हो। त्यसो भए
पद जान लागेको के छ भने एउटा कुरा म के भन्नु भने असफल को नै एकजना भएको होइन, पुरै मन्त्रीमण्डल असफल हो। म तपाईँलाई भन्छु मुख्यमन्त्रीले हामीलाई समिति गठन गर्न सबै मन्त्रालय, त एउटा अर्को कुरा के भन्नु भने राजपा मन्त्रालयकै बढी त तिनटै विकासे मन्त्रालय राजपाको पल्टोमा छ, त्यसैले राजपाको मन्त्रालयको बढी देखिएको हो। स्वयं ल भनौँ त मुख्यमन्त्री 5 रुपियाँ मुख्यमन्त्रीको स्वयंको बाँकी छ, मुख्यमन्त्री जस्तो मान्छेले आफ्नो मन्त्रालयको उहाँको बाँकी छ, कृषि मन्त्रालयको बाँकी छ, कुन मन्त्रालय सबै विकास मन्त्रालयको पेमेन्ट बाँकी छ। त्यसैले चाहिँ यो मुख्यमन्त्रीजीले चाहिँ पटक पटक संसदमा पनि हामी चाहिँ सिक्ने अवस्थामा छौँ, तर अब चाहिँ के छ भने 2-2 वर्ष सिक्दैमा तपाईँले बिताउनु भयो, अब चाहिँ अझै 2 नम्बर प्रदेशलाई तपाईँको एक्सपेरिमेन्ट थलो चाहिँ हामी बनाउन दिन सक्दैनौँ। त्यसैले हामीले केन्द्र सरकारलाई हाम्रो पार्टीलाई चाहिँ भनिसकेका छौँ।
तर एउटा महत्त्वपूर्ण सवाल के हो भने नि मान्यज्यू, यदि त्यहाँ बेतिथि छ, मन्त्रीहरूले चाहिँ साँच्चीकै विकास निर्माणका प्रोजेक्टहरू, योजनाहरू बाँड्दा त्यहाँ उहाँको चाहिँ डाइरेक्ट चाहिँ लेनदेनमा इन्भल्भमेन्ट छ भने यत्रा विधि चाहिँ निकायहरू छन्, ती निकायहरूले चाहिँ निगरानी, मोनिटरिङ र त्यसको चाहिँ अन्य एस्पेक्टबाट चाहिँ हेरेर यदि साँच्चै संलग्न छन् भने त कारबाही किन नबढाएका होलान्?
अब
यो कुरा कतिपय मन्त्रीहरूको अनौपचारिक चाहिँ भेटघाटमा चाहिँ कतिपय पत्रकार साथीहरूले नै सुनाएका कुरा के हुन् भने, यदि मैले भ्रष्टाचार गरेको छु भने अख्तियारले मलाई कारबाही गरोस् न त, खुल्ला चुनौती दिया जस्तो देखिँदैन र?
होइन, अख्तियारले अब जस्तै तपाईँले भनौँ सप्तरीमा जुन फर्जी उपभोक्ता समिति बनाएको त्यो केसमा त जेलमा छ नि मान्छे। बिस्तारै बिस्तारै सबै हेर्नुहोस्, भ्रष्टाचार भन्दा पनि भ्रष्टाचार तपाईँले भन्नु भ्रष्टाचार जति हल्ला छ त्यति भ्रष्टाचार म देख्दिनँ, जति हल्ला छ भएका होलान्। सबभन्दा बढी असक्षमता देखियो, उनीहरूलाई प्रशासन चलाउने नै क्षमता भएन, भिजनै छैन यो प्रदेशमा। एउटा कुरा भनौँ त, यो 2 वर्षमा प्रदेश गौरवको यो प्रदेशले चाहिँ एउटा चाहिँ उल्लेख्य काम यो गर्यो भन्ने कुनै एउटा उदाहरण यो मन्त्रीहरूले दिन सक्छ? एउटा साइकल बाँडेर केही हुन्छ? एउटा कुरा म भनौँ, प्रधानमन्त्री होस् देशमा या मुख्यमन्त्री होस् प्रदेशमा, मुख्यमन्त्रीले सुशासन हेर्ने हो नि। तपाईँ प्यारलल सबै मन्त्रालय मुख्यमन्त्रीले आफ्नो मन्त्रालय आफ्नो कार्यालय मुख्यमन्त्री कार्यालयमा राखेको छ। तपाईँले हेरौँ, शिक्षित बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम शिक्षा मन्त्रालयको कार्यक्रम हो, ठिक छ, मुख्यमन्त्रीको नाम तकसम्म त ठिक थियो। उहाँले त्यो पुरा योजनै आफ्नो मुख्यमन्त्री कार्यालयमा राख्नुभएको छ, आफूले साइकल किन्ने बाँड्ने एउटा। अर्को भौतिक पूर्वाधार मन्त्रालयमा दलित आवास योजना छ, त्यसको प्यारलल एउटा विपन्न आवास योजना मुख्यमन्त्रीले आफ्नो कार्यालयमा राख्नु भएको छ। पर्यटन मन्त्रालयले हेर्छ स्वच्छताको लागि, मुख्यमन्त्री स्वच्छता अभियान भने डाइरेक्ट एउटा कार्यक्रम चाहिँ आफ्नो त्यो प्यारलल उहाँले त मन्त्रालय चलाएर बस्नु भएको छ। उहाँलाई सुशासनमा तपाईँ मन्त्रालयमा गएर हेर्नुहोस्, कुनै पनि मन्त्रालयमा कर्मचारीहरू मन्त्री आफै बस्दैनन्। कुन कार्यक्रममा मलाई जानुपर्ने हो, कस्तो कार्यक्रम मैले एटेन्ड गर्ने, एउटा वार्ड लेभलको क्रिकेटको उद्घाटन गरेर बसेको छ मुख्यमन्त्रीदेखि 10वटा साइकल बाँडेर मुख्यमन्त्री मन्त्रीहरू गएका छन्। त्यसैले मन्त्रीहरूलाई ज्ञानै छैन कि मैले के गर्ने हो कसो। त्यसैले जति पनि यो मन्त्रीहरू अहिले छन्, प्रमुख रूपमा राजपाबाट नेतृत्व गर्ने र समाजवादीबाट नेतृत्व गर्ने, दुवै नेतृत्व गर्ने फेल भएका हुन्। त्यसैले अब हामीले यहाँ पार्टीमा भनिसकेका छौँ, तपाईँहरूले यदि समयमै यसको उपाय खोज्नु भएन भने प्रदेशमा दुर्घटना हुन्छ। हामी जनताका प्रतिनिधि, हामीले जनतालाई जवाब दिनुपर्छ। अब बाध्य भएर चाहिँ हामीले कुनै गलत कदम चाल्नु नपरोस् भनेर हामीले पटक पटक भनिसकेका छौँ। मलाई लाग्छ कि अब हाम्रो पार्टीले छिटै नै निर्णय गर्छ।
तपाईहरूको चाहना अहिलेको गठबन्धनको विकल्प हो कि यो गठबन्धनलाई नै निरन्तरता दिएर यो भित्रको शुद्धिकरण हो?
हेर्नुहोस्, हाम्रो चाहिँ स्पष्ट छ, यो गठबन्धन टुट्नु हुँदैन। यो गठबन्धनलाई यथावत राख्दै तर नेतृत्व परिवर्तन गर्नुपर्छ। ऱ्याक एन्ड फाइल समाज, चाहे समाजवादीबाट होस् चाहे राजपाबाट होस्, दुइटै चेन्ज गर्नुपर्छ। र राजपामा त थप एउटा अझै संसदीय दलको नेताको चुनाव गर्ने जुन डेमोक्रेटिक हाम्रो अधिकार हो प्रदेशसभा सदस्यहरूको, पार्टीले हामीले चाहिँ त्यो अधिकार दिनुपर्छ। किनभने हाम्रो पार्टीमा चाहिँ अहिले संसदीय दलको विधान पनि बनिएको छ, विधान अनुरूप हामीले चाहिँ संसदीय दलको नेता चुन्ने अधिकार दिनु पर्यो र पार्टीले चाहिँ सरकारमा नेतृत्व गरेको मन्त्रीहरूको चाहिँ परिवर्तन गर्नु पर्यो।
तपाईँहरू अहिलेको सरकारको विकल्प खोज्नु भएको छैन त्यसो भए?
होइन, सरकारको त विकल्प हो, गठबन्धनको विकल्प खोजेको छैन। सरकारको विकल्प त खोजै हो नि, गठबन्धनको विकल्प खोजेको चाहिँ होइन, तर सरकारको विकल्प हामीले अर्को यो नेतृत्व चाहिँ चेन्ज गर्नु पर्यो।
तपाईँहरूको यो सरकार निर्माण हुँदा ताका जेन्टलम्यान एग्रिमेन्ट भएको थियो, 2.5 वर्ष चाहिँ समाजवादीले चलाउने अनि 2.5 वर्षपछि चाहिँ मुख्यमन्त्री राजपाले लिने। सम्भवतः आउँदो फाल्गुन 3-4 गते चाहिँ यो सरकारको संवैधानिक 2-2.5 वर्षको समय सकिँदैछ। अब राजपाको दाबी मुख्यमन्त्री हो वा राजपाले चाहिँ समाजवादीसँग अहिलेका मन्त्रालयहरूलाई नै लिएर जे चाहिँ सहमतिमा अगाडि बढेको छ त्यसलाई नै अङ्गीकार गरेर अहिलेका मुख्यमन्त्रीहरू मन्त्रीहरूलाई चाहिँ फिर्ता बोलाएर अर्को नयाँ टिम पठाउने के हो खास?
हेर्नु के हुन्छ भने सरकारको नेतृत्व गर्ने विश्वमा हेर्नुहोस्, एउटा मान्छे हेड अफ the department एउटा मान्छे यदि सही आयो भने त्यो मान्छेले पुरै ठिक गर्छ। र अहिले चाहिँ सङ्घीय समाजवादी पार्टीले सरकारको नेतृत्व गरेको छ, त्यो नेतृत्व चाहिँ फेल भयो। सङ्घीय समाजवादीलाई हामीले अवसर दियौँ। अब चाहिँ पक्कै पनि यदि यही समीकरण, यही गठबन्धन रहने हो भने चाहिँ यसको नेतृत्व चाहिँ अब राजपाले गरेर, राजपालले अब हेराउँछ नि आफ्नो कि यो प्रदेशमा के गर्नुपर्ने हो, राजपालले गरेर हेराउँछ। त्यसैले यो नेतृत्वलाई चेन्ज गरेर राजपाको नेतृत्वमा चाहिँ सरकार बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
तर यता तपाईँहरूको नेकपासँग पनि प्यारालली चाहिँ एक किसिमको गठबन्धन, एक किसिमको दीर्घकालीन योजनाका साथ अगाडि बढेको देखिन्छ। लुकाउनु पर्ने कुरा केही होला त्यो म चाहिँ बुझ्न सक्दछु, तर राजपासँगको समाजवादीसँगको राजपाको जुन चाहिँ सहकार्य थियो त्यसमा एक किसिमको पूर्ण विराम लाग्ने र क्वेसन मार्क जुन देखिएको छ, यो क्वेसन मार्कको चाहिँ गाँठो फुकिन त्यति सजिलो छ?
हेर्नु के छ भने विगतमा यदि हेर्नुभयो भने राष्ट्रिय सभाको चुनावसम्म तपाईँले जोडेर भन्नुभयो मलाई लाग्छ। विगतमा राष्ट्रिय सभाको चुनाव हुँदाखेरि राजपा, कङ्ग्रेस र सङ्घीय समाजवादी तिनटै पार्टी मिलेर हामी चुनाव लडेका थियौँ र त्यो बेला चाहिँ हामीले जित पनि हासिल गरेको थियौँ। र जब राष्ट्रिय सभाको सिट खाली हुने अवस्था आयो, हाम्रो राजपाबाट चाहिँ स्पष्ट रूपमा सङ्घीय समाजवादी फोरमका उहाँका अध्यक्ष उपेन्द्र यादवजीलाई चाहिँ हामीले चाहिँ प्रस्ताव गरेका थियौँ कि विगतमा जुन हाम्रो समीकरण भएको थियो राजपा, कङ्ग्रेस र सङ्घीय समाजवादी फोरमको, हामी त्यो गठबन्धनलाई कायम गरौँ र जुन पार्टीको जति जतिवटा सिट खाली भएको छ, राजपाको दुईवटा खाली भएको थियो, कङ्ग्रेसको एउटा र फोरमको एउटा, त सबैले आफ्नो आफ्नो सिट लिउँ भनेर हामीले प्रस्ताव गरेका थियौँ। तर त्यो बेला चाहिँ के भयो भने सङ्घीय समाजवादी चाहिँ सरकार केन्द्रीय सरकारमा थियो। उपेन्द्र यादव बहुत स्पष्ट भन्नुभयो कङ्ग्रेससँग कुनै हालतमा म गठबन्धन गर्दिनँ। सायद उहाँलाई लागेको थियो होला कि यदि कङ्ग्रेससँग गठबन्धन हामीले गऱ्यो भने मलाई सरकारबाट निकालिदिन्छ, त्यो बेला त सरकारमा हुनुहुन्थ्यो। उहाँले चाहिँ नगर्ने भनेपछि चाहिँ हामीलाई चाहिँ बाध्यता थियो, हामीले चाहिँ कङ्ग्रेससँग गठबन्धन गरेर पनि पुग्दैन, सङ्घीय समाजवादीसँग मात्र गरे पनि पुग्दैन। र सायद उपेन्द्र यादवले चाहिँ एउटा अझै के सोच्नुभयो भने यदि म त केन्द्रीय सरकारमा पनि छु, यदि मैले नेकपासँग गठबन्धन गरेँ भने एउटा सिटको मलाई लाभ हुन्छ भनेर उहाँले चाहिँ टोटली हाम्रो प्रस्तावलाई अस्वीकार गर्नुभयो। र त्यसपछिबाट राष्ट्रिय सभामा चाहिँ हाम्रो प्रतिनिधित्व शून्य हुने अवस्था थियो। त्यसैले बाध्यात्मक अवस्थामा चाहिँ हामीले नेकपासँग हात मिलायौँ र हामीले आफ्नो दुईवटा सिट सुरक्षित गऱ्यौँ, दुईवटा नेकपाले लियो, दुईवटा हामीले लियौँ। त्यसैले हामीले अरू केही होइन, त्यो हाम्रो दुईवटा राष्ट्रिय सभामा सिट सुरक्षित गर्न चाहिँ नेकपासँग गठबन्धन त्यो बेला चाहिँ गरे।
समाजवादी र राजपा दुईटा बाठा हुन्, दुईटा बाठा एक अर्कालाई कसरी झुक्क्याउने, छक्क्याउने र एक अर्कालाई कसरी चाहिँ छिर्की लाउने भन्ने चाहिँ चालमा बढी चाहिँ समय व्यतीत गरेको देखिन्छ।
होइन, तपाईँले विगतमा हेर्नुहोस् त, नेकपाले सबभन्दा पहिला राजपालाई नै अफर गरे भने तपाईँले सरकारमा आउनुहोस्, हामी त्यो बेला गएनौँ। हामीले स्पष्ट भन्यौँ कि जबसम्म मधेसीका केही मागहरू छन् तपाईँले पुरा नगरेसम्म हामी सरकारमा जान्नौँ। तर उहाँले त उधारो दुई बुँदे सम्झौता गरेर जानुभयो नि, त्यसैले टाठा बाठा चलाक होइन, उहाँ चाहिँ चलाकी गरेर अगाडि जानुभयो। र 2 वर्षमा उहाँले के उपलब्धि मधेसीलाई दियो, के उहाँको सरकारमा गएर के उपलब्धि हो उहाँले हेरिहाल्नुभयो। र उहाँ चाहिँ अहिले राजपाको प्रवक्ता जस्तै राजपा सरकारमा गए आत्मघाती हुनेछ, त्यति त हामी सजग छौँ नि। 2 वर्षदेखि हामीलाई पटक पटक नेकपाले सरकारमा आउनु त भन्या हो नि।
तपाईँले सुन्नुभयो होला नि उपेन्द्र यादवजीबाटै यस्ता कुराहरू चाहिँ सामाजिक सञ्जालमा मात्रै होइन, उहाँले औपचारिक रूपमै कार्यक्रमहरूमा बोल्न थाल्नु भएको छ। राजपा र नेकपाको अहिलेको गठबन्धन अपवित्र गठबन्धन हो, यो चाहिँ मधेसको जनताको हितमा छैन, यो मधेसी जनताको हित विपरीत हो। यो गठबन्धनले मधेसी जनताको त्याग, बलिदान र आन्दोलनको स्पिरिटलाई चाहिँ सम्बोधन गर्दैन भनेर उहाँले चाहिँ यो कुराहरू त बताइराख्नु भएको छ।
सबभन्दा पहिला त उहाँले माफी माग्नुपर्छ मधेसी जनतासँग। तपाईँले जति कुरा भन्नुभयो नि, यो 2 वर्षसम्म उहाँ सरकारमा बस्दा यो कुराहरू चाहिँ थियो कि थिएन? अपवित्र गठबन्धन, बलिदानको चाहिँ एउटा के भन्छ त्यसलाई, बलिदानको त्यो अपमान थियो कि थिएन? एकपल्ट उपेन्द्र यादवले पहिला त उहाँले स्वीकार गर्नुपर्छ, यति 2 वर्षसम्म मैले नेकपासँग गरेको गठबन्धन अपवित्र थियो, मैले मधेसीलाई धोका दिएँ, बलिदानीलाई मैले धोका दिएँ, उहाँले स्वीकार गर्नुपर्छ। र हामी यो सरकारमा गइसकेपछि यदि हामीले कुनै पनि माग पुरा नगराइकन गइसकेपछि चाहिँ उहाँले यो आरोप लगाउनु भयो भने ठिक छ। अहिले त के छ भने मैले चाहिँ 2 वर्ष बसेँ, अब यो सरकारमा जाला भनेर उहाँले चाहिँ यो राजपाको प्रवक्ता उहाँ हो, त्यसैले उहाँले अहिले जति पनि आरोप लगाइराख्नु भएको छ, हामी चाहिँ सरकारमा नगइसकेकोले यो आरोप सबै उहाँले चाहिँ विगतमा आफूले 2 वर्षमा भोगेका आरोप सुनेका कुराहरू चाहिँ अहिले चाहिँ सुनाइराख्नु भएको चाहिँ मलाई चाहिँ भान्नुहुन्छ।
अझै पनि राजपा र समाजवादी बीच चाहिँ एकताको जुन चाहिँ राग सुन्न पाइन्छ, त्यसमा केही सत्यता छ, त्यसमा केही लजिक छ, त्यसमा केही चाहिँ वैचारिक सैद्धान्तिक केही धरातलीय आधारहरू चाहिँ छ?
हेर्नु, अन्तमा राजपा र सङ्घीय समाजवादी फोरम एक हुनैपर्छ। विगतमा
त्यसो भए अहिलेको यो यत्रो विधि नौटङ्की, यत्रो विधि चाहिँ ड्रामाटाइज चाहिँ किन भइराखेको छ?
होइन, यो नौटङ्की केही पनि भएको छैन। हामीले त प्रदेश नम्बर 2 मा हामी त गठबन्धन त हाम्रो छँदैछ नि, र केन्द्रमा 2 वर्षमा उपेन्द्र यादवजीले केही पनि दिलाउन, यदि राजपाले आफ्नो क्षमता विवेकले केही मधेसी जनतालाई दिलाउन सक्छ भने मधेसी जनतालाई त स्वीकार्य हो नि, राम्रो कुरा हो नि। त्यसैले एकीकरण हुनुपर्छ भन्ने हामी पनि पक्षमा छौँ। तर आजको दिनमा यदि नेकपा पूर्ण बहुमतमा रहेको सरकारबाट केही पनि मधेसी जनतालाई यदि राजपाले दिलाउन सक्यो, 2 वर्षमा जुन उपेन्द्र यादवजीले गराउन सक्नु भएन भने त्यो त सुखद पक्ष हो नि हाम्रो लागि।
त्यसो भए त राजपा र नेकपाको जुन यो गठबन्धन, सुरुवाती गठबन्धन छ, राष्ट्रिय सभामा तपाईँहरूको गठबन्धनबाट उम्मेदवारी दिनुभएका चारैजना उम्मेदवारको जितले चाहिँ प्रदेश नम्बर 2 का जनताहरूले चाहिँ राजपा र नेकपा आगामी दिनमा दीर्घकालीन रूपमा मिलेर जान सक्छन् भन्ने कुराको चाहिँ तपाईँहरूलाई ग्रिन सिग्नल दिएको वा अनुमोदन गरेको हो?
हेर्नुहोस्, के छ भने यो चाहिँ जनताले स्पष्ट, साधारण जनताले भोट दिएको होइन। यो प्रदेश सभा सदस्यहरू, मेयरहरू, उपमेयरहरू जुन पार्टीको लाइन व्हिप मान्ने नेताहरूले भोट दिएको हो। अब यसलाई चाहिँ के देख्न सकिन्छ भने राजपाले सबभन्दा पहिला एउटा चाहिँ के सोच्नुपर्छ भने यो नेकपाको पूर्ण बहुमतको सरकार हो। हामीले दुईटा लाइन लिनुपर्छ। एउटा चाहिँ यो सरकारबाट यो 2-3 वर्ष बाँकी रहेकोमा हामीलाई केही पनि चाहिँदैन, मधेसीको अधिकार पनि चाहिँदैन, मुद्दा पनि फिर्ता चाहिँदैन, रेशम चौधरी बाहिर पनि चाहिँदैन, केही पनि चाहिँदैन भने यो सरकारसँग हामीले छुट्टै बसेर यो सरकारसँग हामीले कुनै सहकार नगरे हुन्छ। तर यदि रेशम चौधरीलाई छुट्याउनु छ, यदि हामीलाई झुटा मुद्दाहरू फिर्ता गराउनु पर्नेछ, यदि संविधान संशोधन गराउनु पर्नेछ भने यो सरकारसँग हामीले सहकार्य गर्नुपर्छ। र यदि आजको दिनमा यदि नेकपा सरकार यी सबै मुद्दामा उदार भएको खण्डमा हामी सहकार गरेर अगाडि बढ्न सक्छौँ। सबभन्दा पहिला यो चुनावले चाहिँ के देखायो भने एक आपसमा चाहिँ विश्वास गर्ने अवस्था चाहिँ छ है। पहिला चाहिँ के भन्यो भने समाजवादी फोरमका अध्यक्षले त मिटिङमै कङ्ग्रेसलाई भन्यो नि कि राजपाको मान्छेहरूले नेकपालाई भोट दिँदैन, नेकपाकोले राजपालाई भोट दिँदैन, उनीहरूबाट हामी क्रस भोटिङ गराउँछौँ। तर उल्टै भयो, उहीँहरूको भोटिङ चाहिँ क्रस भइदियो। त्यसैले चाहिँ उहाँले यति 2 वर्षसम्म लिएको लेन्थ चाहिँ, लाइन लेन्थ चाहिँ ठिक थिएन, राजपालले आज गरेको निर्णय चाहिँ ठिक थियो भन्ने चाहिँ एउटा त्यो चाहिँ जनतामा चाहिँ गएको हो म्यासेज।
तर नेकपाकै कतिपय नेताहरू, शीर्षस्थ नेताहरूको भनाइलाई आधार मान्ने हो भने राजपा र नेकपा बीच चाहिँ निकै बलियो र दरिलो सम्बन्ध स्थापित भएको छ र यो प्रदेशदेखि केन्द्रसम्म चाहिँ यसको चाहिँ सविस्तार रूप चाहिँ आगामी दिनमा हेर्न पाइन्छ भनेर चाहिँ उहाँहरूको जुन दाबी रहिआएको छ, यस अर्थमा चाहिँ नेकपा र राजपाका शीर्षस्थहरू बीच चाहिँ ठुलै एग्रिमेन्ट भएको हो कि एउटा चाहिँ आशंका गर्ने ठाउँ चाहिँ देखिन्छ।
हेर्नुहोस्, दुई बुँदे एग्रिमेन्ट भएको, त्यो बाहिर मिडियामा आएको, एउटा चाहिँ राष्ट्रिय सभामा चाहिँ हामीले दुईटा सिट लियौँ, नेकपाले दुईटा सिट लियो। अर्को चाहिँ आगामी दिनमा चाहिँ हाम्रो सहकार्य रहनेछ भन्ने चाहिँ एउटा छ, त्यो चाहिँ भेग हो, त्यसमा चाहिँ देखिन्छ। मैले तपाईँलाई स्पष्ट भन्छु कि केन्द्र सरकारले, नेकपाको सरकारले मधेसका मुद्दाहरू सम्बोधन गरेको अवस्थामा केन्द्र सरकारदेखि प्रदेश सरकारसम्म त्यसको असर चाहिँ पर्छ। यदि केन्द्र सरकारले उदारता देखाएर मधेसीका माग मुद्दाहरू सम्बोधन गर्यो भने यसलाई नकार्न सकिन्न, केन्द्र सरकारदेखि प्रदेश सरकारसम्म चाहिँ असर चाहिँ पर्छ।
फेरि फर्कौँ तपाईँहरूकै प्रदेशतिर। त्यसो हो भने तपाईँले जे जे अहिले हामीलाई बताइरहनु भएको छ, यो तर्कहरू यदि आम जनताका तर्क हुन्, विश्वास हुन् र आम जनताका बुझाइ हुन् भने प्रदेश 2 को सरकार चाहिँ कहिलेसम्म परिवर्तन हुन्छ?
हेर्नुहोस्, प्रदेश 2 को सरकार यदि यही गठबन्धन रहेको अवस्थामा फागुनपछि नेतृत्व परिवर्तन हुन्छ, गभर्मेन्टको मन्त्रीहरू परिवर्तन हुन्छ यदि यही गठबन्धन रहेको अवस्थामा।
यही गठबन्धन रहिरह्यो भने चाहिँ फाल्गुन पछि चाहिँ यो गठबन्धनको मन्त्रीहरू, मुख्यमन्त्रीहरू चाहिँ परिवर्तन हुन्छ।
पछि चाहिँ मन्त्रीहरू परिवर्तन हुन्छ। एक, यदि नेकपासँग मधेसीका यी मागहरू, विभिन्न मागहरू यदि सम्बोधन भएको अवस्थामा चाहिँ फागुनमा त्यो पनि अवस्था आउने अवस्था छ। यदि मधेसीको माग पुरा भएको खण्डमा चाहिँ फागुनमा चाहिँ नयाँ गठबन्धन पनि आउने सम्भावना चाहिँ नकार्न सकिँदैन।
त्यसको लागि चाहिँ तपाईँहरूले जुन चाहिँ शर्त अगाडि सार्नु भएको छ, संविधान संशोधन, रेशम चौधरी लगायतका मुद्दा चलाइएका मान्छेहरूको चाहिँ मुद्दा खारेज, क्षतिपूर्ति लगायतका त्यो माग चाहिँ पुरा हुनु पर्यो।
मुद्दा फिर्ता, क्षतिपूर्ति लगायत।
तर यदि म गलत छु भने मलाई सच्याउनु होला, रेशम चौधरीको रिहाई चाहिँ तपाईँहरूको पहिलो माग हो?
हेर्नुहोस्, रेशम चौधरीलाई चाहिँ हामीले स्पष्ट भनेका छौँ, फसाइएको छ, यो राजनीतिक हिसाबले उहाँले फसाइएको, त्यसैले यो मुद्दा सरकारले फिर्ता लिनुपर्छ। र अर्को चाहिँ पटक पटक ठाउँ ठाउँमा उठ्ने गरेको छ, तपाईँले त्यो प्रश्न सोध्नु भएन, म एउटा कुरा जवाब दिउँ। पटक पटक हामीलाई सोधिन्छ, तपाईँले पनि केही बेरमा सोध्नुहुन्छ होला कि नेकपाको विरुद्धमा तपाईँ लड्नुभयो र आज नेकपासँग तपाईँ सम्झौता गर्दै हुनुहुन्छ भनेर चाहिँ यो चाहिँ पटक पटक प्रश्न आउने गरेको छ। म एउटा कुरा के भनौँ भने हामीले नेकपाको विरुद्धमा होइन, हामीले आफ्नो मागको लागि लड्या हो र त्यो बेला चाहिँ नेकपा हाम्रो मागको विरुद्धमा देखिएकोले त्यो बेला चाहिँ नेकपासँग लडाइँ देखियो। र आजको दिनमा यदि राजपाले आन्दोलन नगरिकनै यदि नेकपासँग सहकार्य गरेर यी सबै मुद्दा पुरा गरेको खण्डमा मधेसी जनताले स्वीकार गर्दैन के तपाईँलाई लाग्दैन स्वीकार गर्छ? लड्ने फेरि आन्दोलनै गरेर।
सङ्ख्याको आधारमा हेर्ने हो भने त अझै पनि प्रदेश नम्बर 2 मा त दुईटा पार्टी एकीकरणपछि ठुलो दलको रूपमा त नेकपा देखिन्छ।
नेकपा अहिले 32 प्रदेशसभा सदस्य सबभन्दा ठुलो दलको रूपमा चाहिँ नेकपा छ अहिले, सही।
सामान्य रूपमा त अब हामीले पार्लियामेन्ट्री सिस्टमलाई आधार मान्ने हो भने त संसदभित्र रहेको सबैभन्दा ठुलो दललाई सरकार बनाउने नैतिक दायित्व त हुन्छ नि।
हेर्नु के हुन्छ भने त्यसको लागि त सबभन्दा पहिला त यो बनिसकेको सरकार खस्नु पर्यो। यो खसेपछि कसैको बहुमत दुई दल नमिलेको खण्डमा प्रदेश प्रमुखले चाहिँ सबभन्दा ठुलो दललाई दिन सक्छ। तर जुन बेला यो गठबन्धन हाम्रो गठबन्धन भन्ने त्यो बेला दुई पार्टी एक भइसकेको थिएन, प्रदेशको संसदीय दलमा एक भइसकेको थिएन। अहिले सरकार बनिसकेको अवस्थामा यो सरकार यदि खसेमा, कसैले बनाउन नसकेमा चाहिँ सबभन्दा ठुलो दलको हैसियतले चाहिँ नेकपाले त्यो अवसर पाउँछ।
अहिले तपाईँले भने जस्तै जुन चाहिँ विषयवस्तुहरू उठान गरियो राज्यमन्त्रीज्यूको राजीनामामा, खास गरिकन पदीय मर्यादा र गरिमालाई कायम गर्नको लागि म राजीनामा दिएको छु, मैले हरसम्भव प्रयासहरू गरेँ तर त्यो प्रयासहरू निरर्थक भयो, त्यो प्रयासहरू चाहिँ मेरो चाहिँ अर्थहीन भए र म चाहिँ यथास्थितिमा चाहिँ यो पदमा रहिरहन मेरो चाहिँ नैतिकताले दिँदैन, त्यही भएर चाहिँ मैले राजीनामा दिन्छु भनेर जुन चाहिँ शब्दहरू उहाँले लेख्नु भएको छ, त्यो शब्दहरूभित्र एक किसिमको आक्रोश पनि छ, एक किसिमको चाहिँ एकदमै ग्लानि पनि छ, एक किसिमको चाहिँ कतै आफ्नै पार्टीका मन्त्रीहरूद्वारा पनि चाहिँ एक किसिमको चाहिँ ह्युमिलेसनको चाहिँ अनुभव गरेको तितो सत्य देखिन्छ। त्यति मात्रै होइन, उहाँ त सामाजिक सञ्जालमा त्यति चाहिँ सरकारको आलोचना गरेको देखिएन, तर तपाईँकै पार्टीबाट राज्यमन्त्री हुनुभएका एकजना राज्यमन्त्रीले त खुलेआम चाहिँ सरकारका मन्त्रीहरूको चाहिँ कर्तुतहरूको बारेमा चाहिँ लेखिराख्नु हुँदो रहेछ, लेख्नु हुँदो रहेछ। यस्तो अवस्थामा झट्ट हेर्दा चाहिँ आफ्नै मन्त्रीहरूद्वारा चाहिँ राज्य मन्त्रीहरू चाहिँ अपहेलित महसुस गरेको अवस्था हो।
हेर्नु, सबभन्दा पहिला त के हो भने यथार्थ कुरा भनौँ, यो 2 वर्ष या त 1.5 वर्ष भयो होला, यो मन्त्रीहरू कसरी राज्य मन्त्रीहरू अझैसम्म झन्डा हल्लाएर हिँडेछ, मलाई अचम्म लाग्छ। नैतिकता अलिकति पनि भए, अलिकति पनि राजनीतिक सोच भए उनीहरूले रिजाइन दिनुपर्ने हो। दुई कारणले, एक त के हो भने तपाईँले ठिक कुरा भन्नुभयो, प्रदेशमा मैले नि हेरेको छु, झन्डा हलाउने बाहेक केही काम छैन यो मन्त्रीहरूको, राज्य मन्त्रीहरूको कुनै अधिकार छैन। त तपाईँले झन्डा हलाएर सरकारको भत्ता खाने अनि त्यही सरकारको आलोचना, सबभन्दा पहिला त तपाईँ पनि आलोचनाको पात्र हुनुहुन्छ। सबभन्दा पहिला तपाईँले केही अधिकार नभएको तपाईँ कुन आधारमा झन्डा मात्र हलाएर हिँडिराख्नु भएको छ? अर्को कुरा, वास्तवमा कुनै मन्त्रालयमा कुनै मन्त्री राज्य मन्त्रीहरूको केही दायित्व दिएको छैन। त्यसैले यति दिनसम्म टिक्नु यो नै ठुलो कुरा हो। र सबभन्दा पहिला त म जस्तो मान्छे यदि भएको म त्यस्तो राज्यमन्त्री चाहिँ त्यसरी चाहिँ बस्न सक्ने अवस्था चाहिँ थिएन। एउटा झन्डा हलाएर तपाईँ हेर्नुहोस्, एउटा अचम्म लाग्छ। हमेसा राज्य मन्त्रीहरू तपाईँ प्रदेशको पल्टाएर हेर्नुहोस्, मन्त्रीहरूले जुन भ्रमण भत्ता लिने गरेको छ, क्याबिनेट मिनिस्टरहरूभन्दा बढी राज्य मन्त्रीहरूले भत्तै, मलाई लाग्छ उहाँले भत्तैमा बढी केन्द्रित भएको जस्तो पनि देखिएको छ। तपाईँ हेर्नुहोस् एकपल्ट, तपाईँ त सूचना अधिकारको रूपमा।
देखियो केही त्यहाँ चाहिँ सूचनाहरू चाहिँ बाहिर आउँदा त्यो त स्पष्ट रूपमै बाहिर आयो। राज्यमन्त्रीहरू चाहिँ मन्त्रीहरूभन्दा चाहिँ बढी चाहिँ भ्रमण भत्ता लिएको, तेलको पैसा लिएको जस्ता विषयवस्तुहरू त बाहिर आएको देखियो।
त्यसैले तपाईँ अधिकार नहुँदा हुँदै पनि 2 वर्ष टिकिराख्नु त तपाईँको बहादुरी हो। बहादुरी लिनु, म त बहादुरी नै मान्छु कि बाफ्रे तपाईँले यति अपहेलित भएर 2 वर्षसम्म टिक्नु त तपाईँको बहादुरी हो नि। र यो सरकारले तपाईँलाई केही अधिकार दिएन, तपाईँलाई आज 2 वर्षपछि चाहिँ बल्ल आएर मन्त्रीहरूले चाहिँ मलाई अधिकार दिएन, यो त धेरै पहिला रिजाइन गरिसक्नुपर्ने हो।
ओके, अब थोरै समय छ मान्यज्यू, मैले फेरि तपाईँलाई चाहिँ दुईटा प्रश्न गर्न बाँकी छ। पहिलो प्रश्न, अब राजपाले प्रदेश नम्बर 2 मा अहिलेकै गठबन्धनलाई चाहिँ परिमार्जन गरेर मुख्यमन्त्री राजपाबाट हुनुपर्छ भने तपाईँहरूको पहिलो माग।
हजुर,
अब राजपाको मुख्यमन्त्री भएन भने यो गठबन्धन चाहिँ निरन्तर रहन सक्दैन। यदि तपाईँहरूको नेकपासँग यदि गठबन्धन भयो भने त्यहाँ पनि तपाईँहरूको मुख्यमन्त्री माग रहन्छ कि त्यहाँ चाहिँ तपाईँहरू चाहिँ फेरि चाहिँ त्यो फरक परिदृश्यमा चाहिँ जानुहुन्छ?
होइन, सुन्नु, के हुन्छ भने नेकपालाई चाहिँ के छ भने यो 7वटा प्रदेशमा अलरेडी उहाँको 6वटा प्रदेशमा सरकार छ। त्यसैले उहाँले त्यहाँ पनि दाबी गर्नु भयो भने चाहिँ एउटा चाहिँ नेकपामाथि चाहिँ अझैसम्म पनि सङ्घीयता विरोधी यताउता भन्ने आरोप लगाइन्छ। यदि त्यहाँ पनि भयो भने यो सङ्घीयता समाप्तिको ओर देश गयो भन्ने एउटा म्यासेज जान सक्छ। त्यसैले त्यहाँ नेतृत्व राजपालाई नेकपाले पनि दिन्छ, त्यो चाहिँ मलाई विश्वास छ। उहाँले चाहिँ त्यो आरोपबाट बच्नको लागि पनि राजपालाई नै दिन्छ र राजपाको नेतृत्व नै रहन्छ यदि नेकपासँगको सहकार्य अगाडि बढ्यो।
अन्तिम प्रश्न।